गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा हामी क्लास 10 को कम्पलसरी म्याथको चाहिँ युनिट 6 अनुक्रम र श्रेणी भन्ने च्याप्टर चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ मैले यो अनुक्रम र श्रेणीको चाहिँ जुन समानान्तरी अनुक्रम थियो त्यसको चाहिँ मैले एक्सर्साइज चाहिँ सोल्युसन गरेर हालिसकेको छु। अब म अर्को चाहिँ त्योभन्दा पछाडिको च्याप्टरको चाहिँ जुन हाम्रो एक्सर्साइज छ त्यो चाहिँ म सोल्युसन गरेर हाल्दैछु यो भिडियोमा। तिमीहरूले चाहिँ हाम्रो च्यानल गुरुकुल नेपाल चाहिँ सब्सक्राइब गर्न सक्छौ। र योभन्दा अगाडि हामीले यो जुन हाम्रो क्लास 10 को कम्पलसरी म्याथको जुन बुक छ हाम्रो, त्यो चाहिँ मैले त्यो बुक चाहिँ सबै कुरा चाहिँ हामीले सबै च्याप्टरहरूको चाहिँ एक्सर्साइजहरू चाहिँ सोल्युसन गरेर हालिसकेका छौँ। यो चाहिँ लास्ट एक्सर्साइज रहेको छ जुन बुकको रहेको छ हाम्रो है। त्यो चाहिँ अब हामीले मिक्स एक्सर्साइज चाहिँ हालेका छैनौँ अहिलेसम्म। त्यो मिक्स एक्सर्साइज पनि हामी बिस्तारै बिस्तारै हाल्नेछौँ। तिमीहरूलाई चाहिँ सहिलो होस् भनेर चाहिँ हामीले अबसम्म तपाईँले एक्सर्साइज सल्भ गऱ्यौँ सबै बुकको। योभन्दा अघिल्लो वर्ष हामीले एक्सर्साइजहरू चाहिँ सोल्युसन गरिसकेका छौँ। च्यानलमा गएर हेर्न सक्छौ अनि प्लेलिस्टहरू पनि छ, त्यहाँ गएर नै चेकआउट गर्न सक्छौ। तिमीहरूलाई चाहिँ सहिलो हुन्छ। हामीले प्लेलिस्टहरू पनि बनाइदिएका छौँ र च्यानल चाहिँ च्यानलमा गएर नै हेर्न सक्छौ है। त्यो चाहिँ अब मैले चाहिँ भन्ने किनभने अगाडिको र पछाडिको सबै कुरा चाहिँ हामीले अगाडि नै पोस्ट गरिसकेका छौँ, त्यहाँ गएर हेर्न सक्छौ तिमीहरूले। अब म चाहिँ अब यो जुन हाम्रो समानान्तर अनुक्रम थियो त्योभन्दा पछाडिको अर्को अनुक्रम चाहिँ म अब सोल्युसन गर्नेछु है। अब म एक नम्बरबाट चाहिँ अब हाम्रो अर्को मध्येमा गुणोत्तर रहेको छ है यो एक्सर्साइजको चाहिँ। अब गुणोत्तरमा चाहिँ म सोल्युसन गरेर गइरहेको छु। अब एक नम्बरमा हामीलाई गुणोत्तर मध्यमा भन्नाले के बुझिन्छ भनेर सोधेको छ। एकको क ख चाहिँ अब यो के अरे परिभाषा सोधेको छ है। अथवा परिभाषा चाहिँ हामीलाई एक्जाममा चाहिँ अब जस्तै अब कुनै क्वेसनमा चाहिँ जोडेर दिइरहेको हुन्छ, त्यो चाहिँ अब लेख्न पर्ने हुन्छ। अब इम्पोर्टेन्ट नै छ अहिले परिभाषाहरू पनि, त्यो पनि राम्रोसित पढेर जानुपर्ने हुन्छ एक्जाममा। अब यहाँ सूत्रहरू चाहिँ सोध्छ है, यो परिभाषा सोध्नु हुँदैन, सबभन्दा पहिला चाहिँ हामीलाई एक्जाममा चाहिँ सूत्र सोध्छ। एक नम्बर खाले क्वेसनमा चाहिँ त्यसरी सोधिरहेको गरेको छ। अब सूत्र चाहिँ हामीले कण्ठ पार्नुपर्छ, एक्सर्साइज सल्भ गर्न सजिलो हुन्छ र एक्जाममा पनि क्वेसन सोध्छ है। अब त्यो भयो एक नम्बरमा चाहिँ। अब ग नम्बरमा चाहिँ हामीलाई के सोधेको छ हेर त्यहाँ, 3 र 27 को बिचको गुणोत्तर मध्यमा कति हुन्छ लेख्नुहोस् भनेको छ। अब गुणोत्तर मध्यमा निकाल्ने सूत्र हामीलाई थाहा पाउनु पर्यो। त्यो भनेको m equal to root under AB हुन्छ है त, root under a into b हुन्छ। त्यसरी त्यो चाहिँ हाम्रो एउटा सूत्र भयो। यहाँ सूत्र धेरैवटा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। यसको गुणोत्तर मध्यमाको चाहिँ यो खालको हुन्छ है, त्यस्तो पत्ता लगाउनु पर्ने हुन्छ। अब एक ग नम्बरको चाहिँ सिम्पल खालको क्वेसन भएको छ। अब दुई नम्बरबाट चाहिँ हामीले केही अलिकति भास्ट लेभलको क्वेसन सोधेको छ। दुई नम्बरमा हेर, दिएका दुई पदबिच पर्ने गुणोत्तर मध्यमा पत्ता लगाउनुहोस् भनेर सोधेको छ। अब हामीले दुईवटा पद भनेको यो 4 र जुन 64 माइनस 64को बिचमा चाहिँ पर्ने गुणोत्तर मध्यमाहरू पत्ता लगाउनु पर्ने छ। अब एउटा मध्यमा पत्ता लगाइदिए भइहाल्छ। अब माइनस 4 भनेको ए हुन्छ, जुन पहिलो पद हुन्छ त्यो चाहिँ मैले अब तिमीहरूलाई चाहिँ योभन्दा अगाडिको एक्सर्साइजमा पनि सोल्युसन गरेर चाहिँ भनिसकेको छु। सोल्युसन गर्दाखेरि ए भनेको के हो, बी भनेको के हो है, अनि लास्ट पद भनेको टिएन हो भनेर सबै कुरा सम्झाइसकेको छु। तिमीहरूले त्यहाँ गएर हेर्न सक्छौ। र अनि हाम्रो अप्सनल म्याथको भिडियोमा पनि यो अनुक्रम श्रेणी रहेको छ च्याप्टर, अनि त्यहाँ गएर पनि तिमीहरूले चाहिँ हेर्न सक्छौ। एक्जाममा चाहिँ त्यस्तो खालको क्वेसन चाहिँ सोधिन्छ है, अप्सनल म्याथको खालको क्वेसन चाहिँ सोधिरहेको हुन्छ। अलिकति हार्ड क्वेसनहरू छ त्यहाँ चाहिँ। क नम्बरमा यस्तो दिएको छ। अब यसको ए र यो ए बी भयो अनि एम सोधेको छ। जुन अगाडिको यो एक नम्बरकै गको क्वेसनको एन्सर थियो, जुन सूत्र आउनु पर्ने थियो त्यही m equal to root under एबीवाला सूत्र आउनु पर्ने थियो, त्यही सूत्र चाहिँ मैले लगाएर चाहिँ एन्सर निकालेको छु। त्यो तिमीहरूले गर्न सकिहाल्छौ। अनि पछाडि ख नम्बरमा त्यस्तै सोधेको छ। यस्तो खालको क्वेसन आयो भने यस्तो रुट अन्डर एबीवाला सूत्र लगाइदिएर गर्ने, बुझ्नु पर्यो तिमीहरूले। एकको क र ख एकदम इजी थियो। अनि ग नम्बरमा त्यस्तो क्वेसन सोधेको छ। ए भनेको 7 भयो, अनि पछाडि बी भनेको चाहिँ लास्ट पद भनेको बी हो, बी भनेको चाहिँ 2 3 4 3 भयो है। अनि पछाडि अब त्यो तिनीहरू बिचको एउटा मध्यमा पत्ता लगाउनु पर्ने भइसकेपछि हामीले m equal root under AB राख्ने, अनि पछाडि रुट अन्डरमा हालेर आइहाल्छ तिमीहरूलाई, क्यालकुलेटरमा हुन्छ रुट अन्डर, त्यहाँ गएर हेर। अनि पछाडि 49 आएको छ एन्सर। एन्सर चाहिँ अब बुकमा चाहिँ 49 जुन गलत छ है, त्यो चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो। अनि पछाडि 3 नम्बरमा हामीलाई गुणोत्तर मध्यमा पत्ता लगाउनु पर्ने छ। अब गुणोत्तर मध्यमा चाहिँ पत्ता लगाउनु पर्ने छ यहाँ तल चाहिँ। अब जस्तै अब यहाँ माथि चाहिँ हामीले एउटा मध्यमा पत्ता लगाइदिए हुन्थ्यो, तर यहाँ चाहिँ अब चारवटा मध्यमा पत्ता लगाउनु पर्ने छ। त्यसरी अब क्रमशः गर्दै गर्दै जानुपर्छ। यहाँ चाहिँ क नम्बरमा हामीलाई के क्वेसन सोधेको छ अरे त, 6 र 192का बिचमा चाहिँ चारवटा मध्यमाहरू पत्ता लगाउनुहोस् भनेर सोधेको छ। अब सबभन्दा अगाडि हामीले के थाहा पाउनु पऱ्यो, जुन 6 छ त्यो चाहिँ हाम्रो ए भयो, अनि पछाडि लास्ट पद भनेको जहिले नि बी भनेको चाहिँ यो लास्ट पद जुन दिएको छ त्यो चाहिँ बी हुन्छ, त्यो भनेको 192 भयो। अनि पछाडि अब कतिवटा सोधेको छ भनेको त्यो चाहिँ एन भयो, एन इक्वल चाहिँ 4 भयो है। अब हामीले यो मध्यमामा चाहिँ अब गुणोत्तर मध्यमामा चाहिँ एउटा अर्कै फर्मुला हुन्छ। हामीले चाहिँ अब समानान्तरीमा चाहिँ हामीले आर निकाल्ने भनेको डी निकाल्ने सूत्र चाहिँ हाम्रो T2 minus T1 हुन्थ्यो, तर यसमा चाहिँ अब आर निकाल्ने सूत्र बी बाई ए, अनि पछाडि पावरमा चाहिँ 1 बाई एन प्लस 1 हुन्छ। यो सूत्र हुन्छ। यो कुरा नै हामीले कण्ठ पारेर राख्नुपर्छ। अन्त पछाडि गर्न मिल्छ। अब हामीले यहाँ आर निकालेका छौँ, आर निकालेपछि सकिहालिन्छ। आर निकालेर जस्तो 2 निक्लेको छ हाम्रो आर है। अन्त मैले तिमीहरूले चाहिँ अब यो गुणन भाग चाहिँ गर्न सिक जान्न पऱ्यो। 10 क्लासमा आइसकेपछि त यो सजिलो छ है। यो मैले गुणन भाग गरेर चाहिँ 2 एन्सर निकालेको छु, जुन चाहिँ आर इक्वल टु 2 भयो। अब म चारवटा मध्यमाहरू सोधेको छ, चारवटा मध्यमा पत्ता लगाउनलाई सबभन्दा पहिले अब कुरा के बुझ्नुपर्छ भने अब यहाँ चाहिँ पहिलो मध्यमा भनेको चाहिँ एआर हुन्छ, त्यस्तै अब दोस्रो मध्यमा भनेको एआर स्क्वायर हुन्छ, अनि तेर्सो मध्यमा भनेको चाहिँ एआर क्युब हुन्छ र चौथो मध्यमा भनेको चाहिँ एआर फोर हुन्छ है। त्यसरी बुझ्नु पऱ्यो। अब यो चाहिँ अप्सन म्याथमा चाहिँ राम्रोसित बुझिआएर चाहिँ मैले गरिदिएको छु एक्सर्साइज सोल्युसन। त्यहाँ चाहिँ अब फर्मुलाहरू कसरी त्यो दुईवटा लगाउने कुरा नै बुझ्नु पर्ने हुन्छ। यो एआर थ्री एआर फोर कस्तो अवस्था आउँछ नै बुझ्नु पर्ने हुन्छ, त्यहाँबाट नै हेर्न सक्छौँ। अन्त मैले यो जुन समान्तरिक अनुक्रमको थियो त्यो चाहिँ योभन्दा अगाडिको एक्सर्साइजमा पनि मैले यो चाहिँ फर्मुला राखिदिएको थिएँ, त्यहाँबाट नै हेर तिमीहरूले त्यसरी गर्ने हो। यो पहिलो पद पत्ता लगाउनलाई हामीले एआर सूत्र लाउने, दोस्रो पद पत्ता लगाउनलाई एआर स्क्वायर लाउने, तेस्रो पद पत्ता लगाउनलाई एआर क्युब लाउने र चौथो पद पत्ता लगाउनलाई एआर फोर लाउने है। त्यसरी बुझ्नु पऱ्यो। अनि त्यस्तै अब सबभन्दा पहिला आर निकाल्नु पऱ्यो, अनि पछाडि मिलिहाल्छ। ए त सबभन्दा अगाडि भइहाल्छ है। पहिलो पद भनेको ए हो। ख नम्बर त्यस्तै सोधेको छ, तिनवटा पद सोधेको छ, भनेपछि हामीले एआर क्युबसम्म मात्रै पुऱ्याउनु पऱ्यो। एआर क्युबसम्म पत्ता लगाएको छु। अनि दुईवटा तिनवटा भनेको के के रहेछ होला त्यहाँ 15 रहेछ, त्यस्तै अर्को 45 र 135 रहेको रहेछ। अन्त पछाडि अब ग नम्बरमा चाहिँ हामीलाई यो भिन्नमा दिएको छ। अब यसलाई नै हामीले तिनवटा पद पत्ता लगाउनु पर्ने छ। सबभन्दा पहिला हामीले आर निकाल्ने, आर निकाल्ने सूत्र चाहिँ हाम्रो बी बाई ए पावरमा 1 बाई एन प्लस 1 हुन्छ। अन्त पछाडि अब आर निक्लिसकेपछि हामीले AR, AR square, AR cube भन्छ। कतिवटा सोधेको छ, एआर 10वटा सोधेको छ भने एआर 10सम्म पुऱ्याउनु पऱ्यो। त्यसरी गर्नुपर्ने हुन्छ है। ग नम्बर भएको छ। अब 4 नम्बरमा हामीलाई दिएको गुणोत्तर अनुक्रमबाट एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई यहाँ अब पहिलो पनि दिएको छ, लास्ट पनि दिएको छ र बिचको पद चाहिँ सोधेको छ। भनेपछि अब जुन हाम्रो बिचको पद थियो त्यही चाहिँ हाम्रो एम हो। त्यसरी कुरा बुझ्नु पर्थ्यो भने अगाडिको जुन हामीले एउटा हिसाब गरेका थियौँ नि, अगाडिको एउटा ग जुन हाम्रो 2 नम्बरमा थियो त्यो चाहिँ हाम्रो बिचको पद निकालेको है। त्यो जुन अगाडिको र लास्टको दिएको थियो त्योबाट चाहिँ हामीले एउटा मात्रै बिचको पद निकाल्ने सूत्र चाहिँ त्यो थियो है। त्यसरी बुझ्नु पऱ्यो हामीले यो क्वेसनहरू आइसकेको छ एक्जाममा। अब 4 र 4 कमा एक्स कमा र 9 छ। अब 4 भनेको चाहिँ पहिलो पद ए हुन्छ र 9 भनेको चाहिँ लास्ट पद बी हुन्छ। अब लास्ट बिचको पद भनेको एक्स भयो, यो एक्स भनेको नै एम हो। अनि फेरि हामीले गरेका त्यो सूत्र गरेका थियौँ नि त्यो सूत्रबाट, त्यो भनेको एम नै हो, बिचको पद भनेको एम नै हुन्छ। अनि एक्स निकाल्ने सूत्र र एम निकाल्ने सूत्र एउटै हो। एक्स निकाल्नु भनेर रुट अन्डर एबी राखेको छु, लास्टमा एन्सर 6 आएको छ। यसरी बुझ्नु पऱ्यो हामीले हिसाब गर्दाखेरि धेरैवटा ट्रिक्स लगाएर चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ, ट्रिक्स लगाउने क्वेसनहरू सोधिरहेको हुन्छ, सिम्पल चाहिँ सोध्दैन अहिले है। क र ख भइसकेको छ, अर्को पनि त्यसरी गर्ने हो है, बुझ्नु पऱ्यो तिमीहरूले। अनि त्यस्तै अब अर्को हेर हाम्रो ग नम्बरमा पनि कस्तो सोधेको छ हामीलाई। यहाँ चाहिँ अहिले चाहिँ अब 5 25 र एक्स प्लस 1 दिएको छ। यहाँ चाहिँ अब हामीलाई लास्ट पद चाहिँ दिएको छ, हेर यहाँ लास्ट पद दिएको छ। अनि बिचको पदमा चाहिँ हामीलाई अब एमको सूत्रमा राखेर गर्न नमिलिरहेको छ यहाँ चाहिँ, किनभने यो बिचको पद 25 भनेको नै एम हो, अनि पहिलो पद भनेको ए भनेको चाहिँ 5 हो र लास्ट पद भनेको चाहिँ एक्स प्लस 1 हो, बी भनेको। अब हामीले एम इन जुन हाम्रो अगाडिको सूत्र थियो नि त्यही निकाल्ने सूत्र भनेको रुट अन्डर एबी हुन्छ। अनि यसमा ए भनेको 5 भयो र बी भनेको चाहिँ एक्स प्लस 1 हुन्छ है। त्यसरी बुझ्नु पऱ्यो हामीले। फेरि यो एक्स प्लस 1 चाहिँ हामीले एमको ठाउँमा चाहिँ जुन हाम्रो बिचको पद छ त्यसरी मान्यो भने चाहिँ बिग्रिन्छ। त्यसरी बुझेर चाहिँ गर्नुपर्ने हुन्छ। एक्सको भ्यालु 124 आएको छ। त्यस्तै अब 5 नम्बरमा हेर्न सक्छौ तिमीहरूले दिएको गुणोत्तर श्रेणीको योगफल पत्ता लगाउनुहोस् भनेको छ। अब श्रेणीको चाहिँ हामीले योगफल पत्ता लगाउने सूत्र पनि थाहा पाउनु पऱ्यो। योगफल पत्ता लगाउने सूत्र इजी छ है। अर्को जुन हाम्रो समान्तरिक अनुक्रमको थियो त्यसको पनि इजी थियो, यसमा पनि कण्ठ पार्न चाहिँ सजिलो हुन्छ। त्यसरी बुझ्नु पऱ्यो हामीले। यसमा चाहिँ अब सूत्र भनेको SN equal to ARN minus 1 र तलपट्टि चाहिँ आर माइनस 1 हुन्छ, माथिल्लोपट्टि एन सम्झिनु पऱ्यो, त्यति हो, त्यति गाह्रो छैन फर्मुला है। अब यहाँ हामीलाई योगफल पत्ता लगाउनलाई क क्वेसन कस्तो दिएको छ, 4 6 8 16 र 6वटा पदको योगफल, योभन्दा पछाडिको 6वटा पदको योगफल पत्ता लगाउनु पर्ने छ। अब हामीले पहिलो पद भनेको ए भनेको जो जुन छ 2 मान्न पऱ्यो। अनि चाहिँ आर निकाल्ने सूत्र यहाँ अब अहिले मैले भनेको सूत्र चाहिँ अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने हाम्रो मध्यमा भयो भने चाहिँ त्यो ऐनको सूत्र लाग्छ है। ऐनको सूत्र हाम्रो के थियो अगाडि गरेको थियौँ नि हामीले, बी वा बी आर इक्वल टु गरेर यहाँ जुन गरेका थियौँ नि R equal to B by A N by 1 plus N plus 1 लाग्थ्यो। यो चाहिँ मध्यमा भएर मात्र लागेको हो। तर यदि हामीलाई श्रेणी सोधेको छ भने चाहिँ T2 by T1 हुन्छ है। त्यसरी बुझ्नु पऱ्यो हामीले। जुन यहाँ मैले श्रेणीमा गरेँ नि त्यो चाहिँ भनेको चाहिँ T2 by T1 भयो। फेरि यहाँ कन्फ्युज भएर चाहिँ अब फेरि आर निकाल्ने सूत्र त्यो अगाडिको जुन थियो त्यो राखिदियौँ भन्दा हामीले बिग्रिहाल्छ। तर यहाँ हामीले श्रेणी र मध्यमा हेरेर राख्नुपर्ने हुन्छ, त्यति कुरा क्लियर राख तिमीहरूले। अन्त फेरि एन इक्वल टु 6वटा पद सोधेको छ, एन इक्वल टु 6 राख। अन्त फेरि अब एसएन निकाल्ने सूत्र भनेको चाहिँ अब श्रेणीको चाहिँ गुणोत्तर श्रेणीको चाहिँ यो भनेको ARN minus 1 divide by R minus 1, ए को नि डिभाइड हो है आर माइनस 1 भनेको चाहिँ। अनुसार सबै कुरा छँदैछ यहाँ क्वेसनमा दिइसकेको छ। एनको ठाउँमा 4 6वटा सोधेको छ भने 6 राख्नु पऱ्यो। पछाडि गर्नु पऱ्यो है, गुणन भाग गर्न आइहाल्छ। लास्टमा एन्सर कति आएको छ, 126 एन्सर आएको छ। त्यसरी बुझ्नु पऱ्यो। ख नम्बरमा हामीलाई पहिलो पद दोस्रो पद दिएको छ अनि पाँचवटा पद सोधेको छ भनेपछि अब हामीले T2 by T1 गरेर चाहिँ आर निकालिदिउँ। अन्त पछाडि पहिलो पद भनेको दिइसकेको छ अनि एन इक्वल चाहिँ 5 दिएको छ, सूत्र राखिदिउँ SN equal to A RN minus 1 R minus 1 राखिदिउँ, एन्सर गुणन भाग के के छ त्यो चाहिँ गरिदिउँ है। पछाडि चाहिँ हाम्रो 121/9 चाहिँ एन्सर आएको छ यो फल चाहिँ। त्यसरी बुझ्नु पऱ्यो, एकदम इजी छ। मध्यमा र श्रेणीमा चाहिँ हामीले अलिकति कन्फ्युज भइहाल्यो भने क्वेसन हाम्रो चाहिँ क्वेसन जुन एन्सर गरेका छौँ त्यो चाहिँ बिग्रिहाल्छ, राम्रोसित बुझेर गर्नुपर्छ। ग नम्बरमा यस्तो सोधेको छ, यो ए भयो, त्यस्तै यो बी भयो, बी होइन यो चाहिँ T2 भयो। पछाडि चाहिँ लास्ट पद भनेको हामीलाई दिएको छैन भनेपछि यो छवटा पदको योगफल सोधेको छ, 6 चाहिँ हाम्रो एन भयो, एन इक्वल 6 भयो, T2 by T1 गर, त पछाडि चाहिँ आर निकालिदेऊ, ए दिइसकेको छ अनि एसएनको फर्मुला राखेर गरिदेऊ है त। इजी, गाह्रो छैन, इजी छ। अर्को यहाँ हाम्रो ङ नम्बरमा त्यसै क्वेसन सोधेको छ, यो घ नम्बरको एन्सर यहाँ छ है, यहाँ हेर। त्यस्तै ङ नम्बरमा चाहिँ हाम्रो यहाँ पहिलो सबभन्दा पहिलो पद A1 दिएको छ, त्यस्तै अनि दोस्रो पद 1/3 दिएको छ, त पछाडि लास्ट पद दिएको रहेछ यहाँ चाहिँ अब 1/729 दिएको छ, बी इक्वल 1/7929 दिएको छ। अब यो यस्तो अवस्था आइसकेपछि हामीले बी एसएन निकाल्ने सूत्र अर्कै राख्न पर्ने हुन्छ। त्यही सूत्र हो, त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर चाहिँ राखेको हो। यहाँ अलिकति यहाँ लास्टको पद यहाँ जुन 129 दिएको छ अनि 1/1729 दिएको छ नि त्यसलाई चाहिँ अब मिलाएर राख्न चाहिँ गरेको हो। अब सूत्र यहाँ के लाग्छ, SN equal to BR minus A R minus 1 लाग्छ, त्यही एउटै सूत्र हो। यो आरएनको ठाउँमा चाहिँ हामीले आरबी राखेको हो अनि माइनस ए को ठाउँमा यो ए जुन चाहिँ ए वानको ठाउँमा ए राखेको हो, त्यसरी बुझ्नु पऱ्यो हामीले। लास्ट पद दिएको छ भने चाहिँ त्यस्तो गर्नु पऱ्यो, बुझ राम्रोसित। यो राम्रोसित बुझेन भने क्वेसन हामीले एन्सर गर्दाखेरि चाहिँ बिग्रिहाल्छ, त्यसरी बुझ्नु पऱ्यो। मध्यमा र श्रेणीमा चाहिँ कन्फ्युज भइहाल्यो भने चाहिँ नम्बर चाहिँ धेरै नै कट हुन्छ तिमीहरूको एक्जाममा। ङ नम्बर पनि भएको छ। त्यस्तो बीवाला पद दियो भने चाहिँ हाम्रो अर्को सूत्र एसएनवाला चाहिँ BR minus A R minus 1 राख, टी आर निकाल्ने सूत्र त जहिले पनि त्यही एउटै हुन्छ है। मध्यमा र श्रेणीमा फेरि झुक्कियो भने त बिग्रिहाल्छ। त्यस्तै अब 6 नम्बरमा गुणोत्तर श्रेणीको पहिलो पद, अन्तिम पद र जम्मा पदको योगफल निम्नानुसार दिएको छ अरे। पहिलो पद 2, अन्तिम पद यति, पछाडि जम्मा पदको योगफल दिएको छ। हाम्रो एसएन नै दियो, बी पनि दियो र ए पनि दियो। अब बी ए र एसएन दिइसकेपछि हामीलाई सूत्र थाहा पाइहाल्नु पऱ्यो, के सूत्रलाई यसो यो क्वेसनले चाहिँ टार्गेट गरेको छ भनेर। जुन हामीले अनुभव गरेका थियौँ त्यो सूत्रलाई चाहिँ हामीले टार्गेट गरिसकेको छ। एसएन इक्वल चाहिँ BR minus A R minus 1 वाला चाहिँ सूत्र यसमा प्रयोग हुन्छ भनेर थाहा पाउनु पऱ्यो। अनि सोधेको के छ यहाँ हामीलाई, समान अनुपात पत्ता लगाउनुहोस् भनेर सोधेको छ, आर निकाल्नु पर्ने छ भनेपछि हामीले यो सूत्र राख्नु पऱ्यो। जे जे दिएको छ क्वेसनमा के के दिएको छ त्यही अनुसारको सूत्र राख्नु पऱ्यो, सबै कुरा मिल्न पऱ्यो। फेरि क्वेसनमा जे दिएको छ त्यही सूत्रलाई चाहिँ हामीले त्यहाँ राख्ने हो है। त्यसरी बुझ्नु पऱ्यो हामीले क्वेसनले चाहिँ के भन्न खोजेको छ, कुन चाहिँ सूत्रलाई खोजेको छ, त्यही सूत्र राख्न पछाडि मिलिहाल्छ है। यो सूत्र खोजेको थियो, मैले यो सूत्र राखेर चाहिँ आरको भ्यालु निकालेको छु, एसएन नै दिएको छ है, सबै कुरा दिएको छ, त्यो राख्ने हो, बुझिहालेको छ तिमीहरूले। क नम्बरको यसरी गर्ने। त्यस्तै अब ख नम्बरमा पनि त्यस्तै सोधेको छ, पहिलो पद पनि दिएको छ, अन्तिम पद बी पनि दिएको छ र जम्मा पदको योगफल एसएन पनि दिएको छ भनेपछि त्यही सूत्र राख्नु पऱ्यो। समान अनुपात सोधेको छ, सूत्र राख्ने भनेको BR minus A R minus 1 राखिदिने, अनुसार आरको भ्यालु चाहिँ निकाल्ने है। त्यहाँबाट एकदम इजी छ। यो जुन हाम्रो सिम्प्लिफाई हुन्छ यसमा यो अन्तर्गत रहेर चाहिँ त्यो चाहिँ गर्न आउनु पऱ्यो, अरू त मिलिहाल्छ है सूत्र थाहा पाइसकेपछि त। ख नम्बरको पनि भइसकेको छ। अनि ग नम्बरमा हामीलाई पहिलो पद, जम्मा अन्तिम पद र जम्मा पदको योगफल सोधेको छ। सबै कुरा चाहिँ मैले यहाँ राखेर चाहिँ यो सूत्र राखेर गरिदिएको छु, तिमीहरूले यहाँ बुझिरहेको छौ होला है। यो सूत्र राखेपछि एउटै सूत्र हो, एक्सर्साइज भनेको चाहिँ एउटा जस्तै एक नम्बरमा चाहिँ के एउटा फर्स्ट क्वेसनमा चाहिँ के क्वेसन कोही क्वेसनमा चाहिँ एउटा सूत्र आएको छ, त्यही चाहिँ सबै हाम्रो जुन नम्बर हुन्छ नि त्यो नम्बरमा चाहिँ सबै त्यस्तै खालको चाहिँ फर्मुला लाग्छ, त्यसरी बुझ्नु पऱ्यो हामीले। अब 7 नम्बरमा हामीलाई गुणोत्तर श्रेणीको दोस्रो पद 4 र सातौँ पद 128 भए पहिलो 10 पदको योगफल पत्ता लगाउनुहोस् भनेको छ। दोस्रो पद भनेको T2 दिएको छ र T7 दिएको छ। अनि पछाडि टी हामीलाई चाहिँ S10 को चाहिँ भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने छ है। अब गर्न एकदम इजी छ, तिमीहरूले अलिकति दिमाग लगाउनुपर्छ यो क्वेसनमा चाहिँ। अब दोस्रो पद भनेको T2 equal गर, अन्त पछाडि सातौँ पद भनेको T7 equal गर। अब पछाडि हामीलाई अब केही पनि दिएको छैन, यहाँ त योगफल दिएको छ, तर योगफलको फर्मुला राखेर गऱ्यो भने बिग्रिन्छ। ए र बी पनि थाहा छैन हामीलाई। अब गऱ्यौँ भनेको यो हामीले यो खालको यस्तो खालकोमा राख्नु पऱ्यो, T7 equal to र T4 equal to गरेर गर्नु पऱ्यो। T7 भनेको 128 दिएको छ, इक्वलमा राख्न मिलिहाल्यो। T4 भनेको 4 दिएको छ, त्यसरी राख्न मिलिहाल्यो। अब त पछाडि T7 निकाल्ने सूत्र के हुन्छ हामीलाई अब बुझ्नु पऱ्यो। हामीले यो T7 भनेको चाहिँ जुन हाम्रो टी ल तिमीहरूलाई T2 को सूत्र के हुन्छ भनेर सोधियो भने मैले AR n minus 1 हुन्छ नि, यो जुन हाम्रो गुणोत्तर श्रेणीको चाहिँ जुन हाम्रो साधारण पद निकाल्ने सूत्र AR पावरमा चाहिँ के हुन्छ n minus 1 हुन्छ। अब मैले T3 को सोधेँ भने चाहिँ सूत्र भन त ल भनेर सोधेँ भने चाहिँ तिमीहरूले AR n minus 1 को सूत्रमा सम्झिहाल्छौ। अनि एनको ठाउँमा 3 राखेर चाहिँ 3 माइनस 1 गरेर 2 राख्छौ भनेको AR को पावरमा 2 भयो। त्यस्तै गरेको मैले यहाँ हेर तिमीहरूले हेर T7 भनेको 7 चाहिँ मैले अब एनको ठाउँमा राखेँ, एआर 7 माइनस 1 भयो, त्यो पछाडि चाहिँ एआर 6 भयो है त। अनि पछाडि T4 भनेको चाहिँ एआर एन माइनस 1को ठाउँमा चाहिँ एनको ठाउँमा मैले 4 राखेँ, त्यो पछाडि चाहिँ 3 भयो। त्यसरी गरेको है। त्यसरी बुझ्नु पऱ्यो हामीले। यहाँ 3 हुन्छ, यहाँ चाहिँ आर मात्र बसेछ, अलिकति रङ भइसकेको छ यहाँ, त्यसरी बुझ्नु पऱ्यो हामीले। अनि पछाडि अब यो आरआर चाहिँ कट भएको छ, अन्त पछाडि चाहिँ ए चाहिँ कट भएको छ, आरआर कट हुँदैन, ए चाहिँ कट भयो, अन्त पछाडि आरको भ्यालु आउँछ है। त्यसरी बुझ्नु पऱ्यो हामीले। यो जुन यस्तो खालको सूत्र क्वेसन दिइसकेपछि अलिकति ट्रिक्स लगाएर चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ ट्रिक्स लगाएको छु, यहाँ आरको ठाउँमा हामीले यहाँ आर कति दिएको छ हेरेर दोस्रो पद दिएको छ, त्यस कारण चाहिँ मैले यहाँ दोस्रो पद दिएको छ, त्यस कारण चाहिँ मैले यहाँ के गरेँ, यहाँ त यहाँ अलिकति बिग्रिएछ, मैले T4 राखेको छु यहाँ चाहिँ, तर यहाँ हामीलाई दोस्रो पद दिएको रहेछ, यहाँ गर्दाखेरि चाहिँ मिलेको छ। हेर T4 दिएको भएर चाहिँ मैले T3 भन्ने, तर यहाँ चाहिँ हाम्रो दोस्रो पद दिएको छ यो क्वेसनमा चाहिँ, तर यहाँ आरै हुन्छ है। त्यसरी बुझ्नु पऱ्यो हामीले। आरआर काट्ने, एउटा आर काटिसकेपछि आरको पावर 5 भयो, ए नि काटियो, आरको पावर 5 इक्वल टूको पावर 5 भयो, पावर पावर 5 5 भइसकेपछि कट हुने भयो, आर इक्वल 5 एन्सर आयो। त्यसरी बुझ्नु पऱ्यो। अन्त पछाडि नाउ अनि पछाडि के के सोधेको छ, यो फल पत्ता लगाउनुहोस् भनेको सोधेको छ। अनि पछाडि हामीलाई एस टेनको भ्यालु पत्ता लगाउनु पर्ने छ। एस टेनको भ्यालु पत्ता लगाउनलाई त्यही सूत्र राख्नु पऱ्यो, AR N minus 1 R R minus 1 राख्नु पऱ्यो। त्यही सूत्र र त्यहीँको जुन जुन हामीलाई के के दिएको छ, गिभन दिएको छ, त्यसलाई पुट गरिदिएपछि एन्सर मिलिहाल्छ। त्यति सोधेको थियो, गाह्रो थिएन। ख नम्बर त्यसो सोधेको छ, दोस्रो पद र पाँचौँ पद दिएको छ, अनि सातवटा पदको योगफल सोधेको छ। भनेपछि अब हामीले त्यही खालको चाहिँ ट्रिक्स लगाउनु पऱ्यो। दोस्रो पद दिइसकेपछि एआर मात्रै हुने भयो, त्यो पछाडि पाँचौँ पद सोधेपछि चाहिँ एआरको पावर 4 हुने भयो। त्यसरी बुझ्नु पऱ्यो। अनि तपाईँले गरौँ भने चाहिँ के हुन्छ भने यसमा चाहिँ सबभन्दा पहिला चाहिँ ठुलो पद चाहिँ माथिल्लोपट्टि राख, त्यो पछाडि तल सबभन्दा सानो पद के दिएको छ त्यसलाई चाहिँ तल्लोपट्टि राख है। अनि राम्रो सहिलो हुन्छ गर्दाखेरि लास्टमा हाम्रो एआरको भ्यालु पनि आउँछ, एको भ्यालु पनि आउँछ, त्यो पछाडि चाहिँ एसएनको सूत्र लगाएर चाहिँ गरिदिने। 8 नम्बरमा हेर, गुणोत्तर श्रेणी भनेको गुणोत्तर श्रेणी यति यतिकोमा कतिवटा पदको योगफल चाहिँ यति हुन्छ र सोधेको छ। हामीलाई अब एन निकाल्न पर्ने छ यहाँबाट, कतिवटा पद भनेपछि एन निकाल्न पर्ने थाहा पाइहाल। अनि पहिलो पद दिएको छ 32, दोस्रो पद दिएको छ 38, 48। अनि पछाडि अब हामीलाई आर निकाल्न सकिहाल्छौँ, हामीले T2 by T1 गरेर आर निक्लिसकेको छ। अब एन निकाल्ने सूत्र, एन निकाल्न त के गाह्रो छ र, त्यही खालको सूत्र राख्ने हो। यहाँ कतिवटा योगफल दिएको छ भनेपछि योगफलको सूत्र राख्ने, यहाँ साधारण पद दिएको छ भने साधारण पदको सूत्र राख्ने, त्यसरी बुझ्नु पऱ्यो। त्यही सूत्र राखेर यहाँ आरको भ्यालु निकाल्न सकिहालिन्छ, एनको भ्यालु निकाल्न सकिहालिन्छ है। त्यसरी गर्ने हो। ख नम्बरमा हामीलाई गुणोत्तर श्रेणी यति यतिमा कतिवटा पदको योगफल माइनस 2 4 2 0 6 4 6 हुन्छ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। हामीलाई अब एनको भ्यालु सोधेको छ। एनको भ्यालु पत्ता लगाउन हामीलाई सबभन्दा पहिला ए पनि दिएको छ, बी सरी T2 पनि दिएको छ। T2बाट T2 by T1 गरिदेऊ, त्यो गर्दाखेरि हाम्रो माइनस 2 चाहिँ आयो हेर त, आर भनेको माइनस 2 आयो। पछाडि सूत्र राखिदियो, एसएनको सूत्र राखिदियो, योगफल दिएपछि योगफलको सूत्र राखिदिनु पऱ्यो। त्यसरी बुझ्नु पर्ने हुन्छ क्वेसनहरूमा चाहिँ के के कन्डिसन दिएको छ त्यसकै सूत्र राखेर गर्ने हो है। अब 9 नम्बरमा हेर, सरिताले उसकी साथी गरिमासँग 6वटा किताब बन्दीमा तिर्ने गरी रु यतिमा सापट्टि लिएछन् भनेको यो चाहिँ सबभन्दा पहिला हामीले अब बुझ्नु पऱ्यो के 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 भएको छ यहाँ भनेर। अनि प्रत्येक किस्ताबन्दीमा अघिल्लोभन्दा पछिल्लो किस्ताबन्दी तेब्बर दरले बढी बढी तिर्दै जान्छन् भने पहिलो किस्ताबन्दी र अन्तिम किस्ताबन्दी बिचको फरक कति रहेछ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। हामीले अब यहाँ हामीले चाहिँ पहिलो किस्ताबन्दी भनेको ए र अन्तिम किस्ताबन्दी भनेको बी बिचमा चाहिँ फरक के छ भनेर सोधेको छ। तिमीहरूलाई बुझ्नु पऱ्यो हामीले यहाँ उसले चाहिँ के गर्छ भने तिर्दै जान्छ भनेपछि बढ्दै बढ्दै जाने भयो, उसको तिर्दै तिर्दै गइसकेपछि त अब हामीलाई सोधेको भनेको बी माइनस ए सोधेको है। अब तिर्दै गइसकेपछि त बढ्दै बढ्दै जान्छ। सबभन्दा पहिला तिमीले अब जम्मा 500 रुपियाँ लियो, त्यसलाई तिर्दै तिर्दै गइसकेपछि त्यसको बढी बढी हुँदै जाने भयो त भनेको अब बीबाट चाहिँ ए घटाउनु पर्ने हुन्छ। त्यो चाहिँ अब यहाँ कन्डिसन भएको छ। फेरि एबाट बी घटाइदियो भने बिग्रिन्छ। अब सबभन्दा पहिला एन भनेको 6 भयो, उसले 6वटा चाहिँ किस्ताबन्दीमा तिर्ने गरी लिएकी छन् भनेपछि 6 भयो। अनि एसएन भनेको चाहिँ 43,680 भयो, किनभने त्यो उनले चाहिँ जम्मा जम्मै लिएको हो, सापट्टि हो। अन्त पछाडि आर भनेको 3 भयो, किनभने उनले अघिल्लोभन्दा पछिल्लो जुन हाम्रो प्रत्येक किस्ताबन्दीमा चाहिँ अघिल्लोभन्दा जुन सबभन्दा पहिलो उसले गरेको थियो नि त्योभन्दा पछिल्लो चाहिँ तेब्बर हुँदै जान्छ भनेपछि 3 गुणाले चाहिँ बढ्दै बढ्दै जान्छ भनेपछि अब आर त हामीले थाहा पाइहाल्यौँ, पहिलोभन्दा त्यो दोस्रो चाहिँ तेब्बर हुँदै गतिले बढ्दै जान्छ भनेपछि त त्यही गरेको उसले हामीले टी आर निकाल्ने सूत्र के गर्थ्यौँ, T2 by T1 गर्थ्यौँ। त्यो गर्दाखेरि 3 चाहिँ हुँदैछ अरे के त्यो भनेको यसले क्वेसनले। अन्त पछाडि अन्तिम र अन्तिम किस्ताबन्दी र पहिलो किस्ताबन्दीमा कति फरक छ सोधेको छ, आर बी माइनस ए सोधेको हो। अब एसएनको सूत्र राख्नु पऱ्यो, एसएन दिएको छ भनेपछि अनि लास्टमा हामीले कति निकालेको छ, ए इक्वल निकाल्नु पऱ्यो। अनि टिएनको सूत्र लगाएर चाहिँ हामीले यहाँ टिएनको सूत्र लगाउनु पऱ्यो। टिएनको सूत्र लगाउँदाखेरि 29160, टिएन भनेको सबभन्दा पहिलो पत्ता लगाउनु पऱ्यो। अन्त पछाडि पहिलोबाट चाहिँ लास्टको पत्ता घटाइदिएपछि त आइहाल्छ है। यो टिएन भनेको चाहिँ अन्तिम पद हो, अन्तिम पद पत्ता लगाएर पहिलो पद घटाइदिएपछि त उनी बिचको फरक थाहा पाइहालिन्छ। टिएन भनेको अन्तिम पद हो, बुझ्नु पऱ्यो हामीले। अनि फरक कति रहेछ, 29,040 रुपियाँ चाहिँ फरक रहेछ भनेर बुझ्नु पऱ्यो। हामीलाई अब यहाँ पहिलो पद पत्ता लगाउनु पर्ने थियो, यो जुन हाम्रो क्वेसन थियो त्यहाँबाट चाहिँ। अन्त पछाडि अन्तिम पद चाहिँ हामीलाई टिएनको सूत्र भनेको टिएन भनेको पनि अन्तिम पद बुझ्नु पऱ्यो हामीले, त्यसरी गर्नु पऱ्यो है। 9 नम्बर भएको छ, यो चाहिँ हाम्रो लास्ट क्वेसन रहेको छ है। त्यो चाहिँ मैले सल्भ गरिसकेको छु, एक्सर्साइज नै पुरै सल्भ गरेर सकिसकेको छ। हामीले चाहिँ अब यो कम्पलसरी म्याथ जुन छ क्लास 10 को, त्यो चाहिँ हामीले जुन जति पनि च्याप्टरहरू छ त्यतिको चाहिँ सबै कुराको चाहिँ सबै च्याप्टरहरूको चाहिँ एक्सर्साइजहरू सोल्युसन गरेर चाहिँ अब युट्युबमा चाहिँ पोस्ट गरिसकेका छौँ। सबै च्याप्टरहरूको चाहिँ एक्सर्साइज चाहिँ सबै कुरा चाहिँ युट्युबमा गएर हेर्न सक्छौ, तिमीहरूले सर्च गरेर हेर्न सक्छौ। मिक्स एक्सर्साइज चाहिँ हामीले अपलोड गरेका छैनौँ, त्यो पनि हामी चाँडै अपलोड गर्ने प्रयास गर्नेछौँ। भिडियो कस्तो लाग्दैछ तिमीहरूले चाहिँ भिडियोलाई लाइक गर्न सक्छौ र कमेन्ट गर्न सक्छौ। केही बुझेका छैनौ भने म चाहिँ कमेन्टमा मार्फत चाहिँ बुझाउने प्रयास गर्नेछु। भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद।